आज भन्यौ भोलि भन्यौ जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हजुर साथीहरू, यो चाहिँ मेरो रेसुङ्गा दर्शन गर्न गएको भिडियो, त्यही भएर मैले सुरुमा थोरै भजन गीत पनि गाइदिएँ। अनि हामी चाहिँ रेसुङ्गा दर्शन गर्न जाँदा चाहिँ म यहाँ तम्घास आइसकेको थिएँ। अनि म मेरो चमाहरूलाई लिएर सबैजना भएर अनि मेरो साथीहरूसँग पनि भेट भएको थियो। अनि साथीहरू सबैजना भएर हामी चाहिँ रेसुङ्गातिर लाग्यो। यो चाहिँ फाइनली हामी पोखरीमा पुगिसकेका थियौँ साथीहरू। यो दिन चाहिँ हामी शनिबार गएको है, शनिबारको बिहानभरि पानी आएको थियो। सो त्यहाँ चाहिँ एकदम चिसो थियो साथीहरू। पहिला चाहिँ हामी यहाँ पोखरीमा दर्शन गरेर पोखरीको वरिपरि घुम्यौँ। अनि यहाँ जलबाट अनि एकदमै नुहाइधुवाइ गरेर यसो जल छर्केर हामी चाहिँ हिँड्यौँ साथीहरू। त्यसपछि हामी मेरो छोरा पनि यहाँ पछि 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 आएको छन् है साथीहरू। अनि त्यसपछि हामी चाहिँ पोखरीको दर्शन गर्छौँ। अनि पोखरीको दर्शन गरिसकेपछि हामी चाहिँ मन्दिरको दर्शन गर्छौँ।
बजाऊ।
हामी चाहिँ पोखरीमा पूजा गरेर सकिसकेपछि हामी चाहिँ यहाँ भित्र आउँछौँ। मैले चाहिँ मोबाइल त्यही कुनामा अड्डाएर अनि मैले भिडियो गर्छु कि साथीहरू। अनि शनिबार त्यस्तो भिड पनि थिएन अनि आनन्दले पूजा गर्न पाइयो। त्यही भएर हामी चाहिँ एकदम यहाँ गीत गाउँदै पूजा गर्दैछौँ कि साथीहरू। यहाँनिर चाहिँ हामीले पूजाआजा गरेर भ्याइसकेपछि अब माथि निस्किने भन्छौँ। बाबुहरू चाहिँ उता साथीसँग थियो, साथीलाई चाहिँ अब पूजा गर्न नआउने भएर उनीहरू चाहिँ टाढै बसेको थियो। अनि बाबु पनि उतै बसेको थियो। अनि हामी यहाँबाट माथि उकालो निस्किन्छौँ। यहाँ चाहिँ सेडीहरू धेरै थिए। अनि यहाँ निस्किँदा एकदम हामीलाई पनि गाह्रो गाह्रो भएको थियो। अनि हामी भिडियो बनाउँदै रमाइलो गर्दै निस्किँदै थियौँ है साथीहरू। तर एउटा कुरा चाहिँ साथीहरू, मेरो छोरा त यो सिँढी पुरै हिँडेर गयो कि मलाई बोक्न परेन। सबैभन्दा मेन खुसीको कुरा त थियो, आनन्दले बाबु पनि हिँड्यो। यहाँ अझै दिदीसँग यहाँ समाएर कसरी हिँडे है मेरो बाबु। अनि हामी चाहिँ एकदम चिसो थियो कि यस्तो छ है मौसम, हजुरहरूले पनि देख्न सक्नुहुन्छ यस्तो छ, तैपनि एकदम आनन्द हिँडेको भएर त्यस्तो धेरै चिसो फिल भएको थिएन। अनि एकदम न्यानो न्यानो जस्तो लागिरहेको थियो अनि ठिक्कको। तर एकदम हेर्नु न धुसी लाएर केही नदेखिने के कस्तो भएको थियो कि साथीहरू। अब हामी चाहिँ यहाँ मन्दिरभित्र जान्छौँ। अनि म चाहिँ यहाँ चाहिँ नाच्दै जान्छु। यहाँ भजन बजाउनु भएको थियो, त्यही भएर म नाच्दै हिँडेछु है साथीहरू। बाबुले यहाँ घन्टी बजाउँछन्। अनि त्यसपछि हामीले चाहिँ यो मन्दिरको पनि परिक्रमा गर्छौँ घन्टी बजाएर। अनि के साथीहरू, म सधैँ पूजा गर्न हिँड्ने बेलामा चाहिँ माङ र सोफियासँग हिँड्थेँ। अहिले चाहिँ म एक्लै हिँडेछु। त्यही भएर उहाँ दुवैजनालाई मैले एकदम धेरै के यो मन्दिरमा पनि माङ भएको भए सोफिया भएको भए कति रमाइलो हुन्थ्यो अझै भनेर उहाँहरूलाई एकदम सम्झिरहेको छु कि साथीहरू। यस्तो चिसो मौसम भए पनि अब सबैजना भेट भएर यसरी हिँड्दा रमाइलो गर्दै हिँड्दा चाहिँ एकदम रमाइलो चिसोको महसुस नै भएको थिएन।
ल हिँड्नुहोस् अगाडि।
अनि हामीले चाहिँ यहाँनिर पूजा गरेर भ्याएर हामी चाहिँ माथि सिद्धको मन्दिरमा पूजा गर्न जान्छौँ।
फेरि टु गरी अब माथि जान्छौँ हामी।
अनि यहाँनिर चाहिँ साथीहरू यस्तो ढुङ्गा राखेर यस्तो यस्तो आफ्नो विस माग्ने होला सायद, यस्तो पनि रहेछ।
के मैले अगाडि भगवान बनाएको, भगवान बनाएको यहाँ ढुङ्गा लगेर
अनि मेरो बाबुहरू पनि रमाइरहेको छ। अनि म जान्छु लास्टमा सिद्धको मन्दिरमा। सिद्धको मन्दिरमा गएर चाहिँ यहाँनिर चाहिँ स्पेसल नरिवलहरू ल्याएको भए लास्टमा यहाँनिर रहेछ चढाउने साथीहरू, हामीले पनि ल्याएर आएको थियौँ।
फाइनली घाम लाग्नु भयो।
अनि तलतिर होइन रहेछ, अनि सिधै यहाँ माथि रहेछ, सिद्धलाई चढाउने भनेर यहीँ दियौँ साथी। अनि रमाइलो गर्दै हामीले चाहिँ त्यहाँबाट फर्क्यौँ। अनि यहाँनिर चाहिँ हामी बिचमा एकदम धेरै डान्स पनि गर्थ्यौँ, तर डान्सवाला भिडियो चाहिँ राख्न मिलेन साथीहरू, मैले छुट्टै राखिसकेको छु। हजुरहरूले मेरो फेसबुक पेजमा गएर हेर्नुहोला। यसरी हामीले नाच्दै रमाइलो गर्दै हाम्रो रेसुङ्गाको तीर्थयात्रा पनि समापन गर्छौँ। आउँदा पनि यो मेरो बाबु ओह्रालोमा पुरै झऱ्यो, एकदम खुसीको कुरा है साथीहरू। यसरी चाहिँ मेरो भिडियो यहीँ अन्त्य हुन्छ साथीहरू। मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला।
हरिबोल। यता हेर, यता हेर बाबा, यता।